हेलो गाइज, नमस्ते। आज पनि एउटा सानो भिडियो बनाउँदैछु है मैले। यो चाहिँ हाम्रो गाउँ हो, सम्झुर कर्मीडा, हाम्रो जन्मभूमि हो। यो हाम्रो हाइवे डुम्रे चन्द्रावती पोखरी साहब जाने रोड हो। यता बाटो राम्रो बनेको छ अहिले, त्यहाँ पनि जाँदैछौँ। हाम्रो सानो गाउँ हो यो। लिची फलेछ है, लिची अहिले। यही बाटो हामी त छोरा मान्छे छोरी मान्छे सब हो, यो श्रमदान हो क्या। सरकारी बजेट आहा त्यसले नपुगेको हुनाले सब काम गर्ने श्रमदान हो हाम्रो यो। प्रत्येक घरको एक एकजना आएर
एउटा ढुङ्गा चाहिँ उक्काउनै नसकेको अवस्था।
बाटो सिँढी लगाउने कार्य, सिँढी यो भत्काउँदै अब नयाँ ढलान हान्ने प्रक्रिया चलिरहेको छ। ल यतापट्टि यसरी चलिरहेको छ। यसमा चाहिँ मेन इन्जिनियर चाहिँ अब हाम्रो बुवा हुनुहुन्छ, उहाँ फोटो खिच्दै हुनुहुन्छ। उहाँले अब बुझाउनु पर्यो नि सरकारी अफिसमा त अब दुनियाँ फाइल बुझाउनु पर्छ होइन, नबुझाइ त गाह्रो छ अहिले सरकारी काम गर्नलाई। उहाँ हुनुहुन्छ हाम्रो, उहाँ रबिन सर हुनुहुन्छ। बोक्ने ल्याउने हाल्ने यस्तै चलिरहेछ। हाम्रो चाहिँले उहाँ बनाउँदै हुनुहुन्छ, चाहिँ हुनुहुन्छ उहाँ। फाइनल्ली गाइज अब चाहिँ होइन अब 5-6 दिन लगाएर चाहिँ कम्प्लिट भयो। लगभग यो चाहिँ 70 मिटर, लगभग 70 मिटर जति छ। बजेट 1 लाख हो, तर अब काटीकुटी गरेर अब कति आउँछ त्यो पनि थाहा छैन। सामान यति महँगो कि यति बेला के गर्ने, नगरी पनि अब सुख नहुने। ल हाम्रो चाहिँ अब फाइनल भयो है बाटो। अब भोलि पर्सि चाहिँ यो अब सब यसको डकुमेन्टहरू बिलहरू सब पेस गर्न जानुपर्ने हुन्छ। ल अब चाहिँ यो बाटो मान्छेहरू धेरै हिँड्दै हुनुहुन्छ क्या, मेला जाने, घाँस काट्न जाने होइन, यो सर्टकट बाटो हो। ल अब चाहिँ उहाँहरूलाई पनि धेरै सजिलो हुनुभयो। यति गाह्रो थियो क्या, हिँड्नै नमिल्ने थियो, ढुङ्गा घान्ड्याङ राखिन्थ्यो। अब चाहिँ सही छ। छोरो चाहिँ है घाँस काट्न जाने भनेर खुरपिटाको हाँसिया भिरेर अब उकालो लाग्दैछ होइन। अब यो घाँस काट्न जाने रे गाउँमा आएर बाख्रालाई घाँस। अब चाहिँ हामी होइन तल झर्दैछौँ होइन। अब एकछिनमा तल रोड पनि होइन, बस हिँड्ने रोड पनि एकदम सही भए अहिले होइन, माटोहरू हालेर ग्राभल हालेर चाहिँ रोलर लगाएको छ, एकदम बिन्दास छ। यस्तो सरर छ कि, तर तत्कालै पिच छिटो बनिहाल्यो हुन्थ्यो भन्ने आशा छ। पानी परेर अलिअलि बिग्रिएछ, बिग्रिन त भए पनि यति आनन्दको रोड छ। त्यो रोडमा पनि जाँदैछौँ, सरर हुन्छ होइन। हामीसँग एउटा सानो स्कुटी छ, त्यसमा चढेर पनि देखाउने छौँ। हेर्नुहोस्, आहा, यति हुँदा त यति राम्रो देखिएछ, पिच भयो भने झन् कस्तो होला। ल हाम्रो सामुदायिक भवन रोडकैको छेउमा छ, भीमसेन थान मन्दिर हो त्यो होइन। फाइनली गाइज, ओ सरर, आहा कति मजा हो। ल बाटो चाहिँ एकदम सही छ है, एकदम सही। चन्द्रावतीबाट कर्मी डाँडा आउन धेरैमा आरामसँग आउँदा पनि 10 मिनट, 5 मिनटदेखि 10 मिनटभित्रमा आइपुगिन्छ है। ल हेर्नुहोस्, आहा यस्तो पिच होस् एकदम।
यहाँ त बाटै ढल होला नि त।
छोडेर हामीलाई त रन्केर धुलो उडाएर अगाडि हिँड्नु न, उता आउनु ल, छिटो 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 छिटो। तिनीहरूको धेरै देखिदिएर खिचिदिनु।
आउँदै आउँदैन।
बाटो एकदम सही छ अब है। पिच हुनको लागि अब गिटी पनि थुपारेर राखेको छ होइन। ल छिटो होस् पिच। ल हाम्रो घर जाने बाटो आइपुग्यो है। अब यताबाट हाम्रो घरतिर गइन्छ। ल यताबाट आउँदैछन् है केटाहरू। ल माछा मारेर आएको हो आज। ल आज माछाको पार्टी पनि हुनेछ। हाम्रो यो भाइ राजकुमार भाइ हो, हाम्रो मामा सुरेन्द्र। फाइनली गाइज ल घरमा नै आइपुग्यो। हाम्रो रुख कटहर छ है, तरकारी खानको लागि आउन सक्नुहुनेछ। ल माछा अब निकाल्ने तयारी हुँदैछ। ओ कुन्टे नजिक नआइज न हो, कुन्टेले चाहिँ एकदम नजिक आउँछ क्या। एउटा कुन्टे छ, एउटा काली छ, हाम्रो दुईवटा छ कुकुर होइन। ल माछा लगभग 1 किलो 1.5 किलो जति छ होला। ल आजलाई चाहिँ भिडियो यति नै हुनेछ। अब अर्को पार्ट चाहिँ होइन, अर्को भिडियोमा आउनेछ। ल सबैले हेरिदिनु भएकोमा धन्यवाद। र मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। ओके, नमस्कार।